इश्वरीय मार्ग भनेको आनन्दको मार्ग, सुखको मार्ग, सन्तुष्टिको मार्ग, तृप्तिको मार्ग। र यो मार्ग सबैलाई उपलब्ध हुन्छ, किनभने सन्तुष्ट हुने क्षमता, तृप्त हुने क्षमता, खुसी हुने क्षमता, आनन्दित हुने क्षमता प्रत्येक व्यक्तिभित्र छ। छ मात्रै होइन, यो एउटै मात्रै बाटो हो, यही मूल मार्ग हो। र हामी सबैको चाहना पनि यही हो। यही बाटोमा हिँडिरहौँ, हामी त्यही चाहन्छौँ। आनन्दित भइरहौँ, सुखी भइरहौँ, तृप्त हौँ, सन्तुष्ट हौँ। हामी सबैको बाटो यही नै हो, यही मूल मार्ग हो। हाम्रो चाहना पनि यही हो। तर हामीले पाइरहेका चाहिँ छैनौँ। फेरि प्रश्न उठ्छ मनमा, मार्ग यो त हो, खोजेको पनि यही हो, सारा कर्म पनि यत्तिकै लागि गरे हो, तर पाइ चाहिँ रहेको छैन। कुनै पनि व्यक्तिको मनमा इच्छा उठ्छ, उसले इच्छा पूर्तिको लागि काम गर्छ। किन काम गर्छ भने यो इच्छा पूर्ति भयो भने म सन्तुष्ट हुन्छु, तृप्त हुन्छु भन्ने लाग्छ, अनि काम गर्छ। र कामबाट जुन परिणाम आउँछ, उसले सोचेको थियो परिणाम आएपछि तृप्त हुन्छु होला भनेर, तर परिणाम आउँछ, तृप्ति भएको भएको हो कि हो कि जस्तो पनि लाग्छ, तर फेरि अतृप्ति सुरु हुन्छ, फेरि अरू अन्त चाहिँ तृप्त भइन्छ कि खोज्न थाल्छ। तर खोज चाहिँ तृप्तिकै हो, खोज चाहिँ सन्तुष्टिकै हो, खोज चाहिँ सुखकै हो। कुनै पनि व्यक्ति सुख पाउनको लागि काम गर्छ, दुःख पाऊँ भनेर कोही पनि काम गर्दैन। कुनै पनि व्यक्ति इच्छा पूर्तिको लागि काम गर्छ। किन काम गर्छ भने इच्छा पूर्ति भयो भने सन्तुष्ट हुन्छ मन, तृप्त हुन्छ मन, त्यही भएर काम गर्छ। कसैको पनि बाटो एउटै रहेछ। यसको अर्थ हामी सबैको मूल मार्ग सुख पाउने रहेछ, आनन्दित हुने रहेछ। यही आनन्दित हुने, सुखी हुने, तृप्त हुने, सन्तुष्ट हुने मार्गलाई इश्वरीय मार्ग भनिन्छ। इश्वरीय मार्ग भनेको कुनै अर्को होइन। अब हामी चाहिँ इश्वरीय मार्ग भन्ने बित्तिकै फरक ठान्छौँ। इश्वरीय मार्ग भनेको मैले मात्रै सुखी हुने मार्ग, मेरो भगवानलाई मात्रै मान्ने मार्ग, मेरो धर्मलाई मात्रै मान्ने मार्ग, अथवा एउटा सम्प्रदाय एउटा धर्मलाई मान्ने मार्गलाई चाहिँ इश्वरीय मार्ग भनिन्छ। जसले धर्म मान्दैन, धर्मसँग जसले कुनै सम्बन्ध राखेका छैन, नास्तिक छ, त्यो चाहिँ गैर इश्वरीय मार्गमा छ भन्ने हामीलाई लाग्छ। त्यस्तो होइन। जस्तो सुकै नास्तिक भए पनि सुख त खोजेकै छ, उसको पनि मार्ग चाहिँ सुखै हो। एउटा चोरी गर्ने चोरले पनि चोरी गरे, यो सम्पत्ति चोरी गरेर लैजान्छु, त्यसपछिबाट परिवारमा बसेर यो सम्पत्ति खर्च गरेर खुसी हुन सक्छु, आफ्ना इच्छाहरू पुरा गर्न सक्छु, सन्तुष्ट हुन सक्छु। उसको पनि नियत सुखी हुने नै छ, खोजेको सुखै छ। सबैको खोज सुख हो। सुखको खोजी गर्नु नै इश्वरीय मार्ग हो। तर यहाँ गडबड के भयो भने सुख पाउनको लागि बाटो गलत लियो। मूल मार्ग त सुखकै थियो, तर सुख पाउनको लागि चोरी गर्ने कर्म गर्यो। अब चोरी गरेपछि त सधैँ एकनास त हुँदैन, कुनै दिन त समातिन्छ, त्यसपछि सजाय त पाउँछ। खोजेको सुख पायो दुःख, गलत बाटोमा हिँड्यो, जानेन। त्यो गलत बाटोमा हिँड्नुलाई हाम्रा ऋषिहरू भन्छन्, पूर्वजहरू पथभ्रष्ट भन्छन्, बाटो बिरायो। हिँड्नु पर्थ्यो ठिक बाटो, गलत बाटो हिँड्यो है। जान खोज्या चाहिँ ठिक छ, उनीहरूले गन्तव्य गलत भनेनन्, उसले हिँड्न खोजेको बाटो गल्ती थियो अथवा उसको उद्देश्य गल्ती थियो भनेनन्। जान त उद्देश्यतिरै गएको हो, तर बाटो बिरायो। मूल मार्ग थियो हिँड्ने, अब ऊ कुनै गल्लीतिर लाग्यो, अब बाटो भुल्यो, अन्यत्र गयो। यस्तो अवस्थालाई पथभ्रष्ट भनियो। कुनै पनि प्रकारको सुख पाउने इच्छा त छ, तर सुख आफूले सुख लिँदाखेरि फेरि दुःख आउने सम्भावना कहीँ पनि छ भने त्यसलाई पथभ्रष्ट भनिन्छ। पथभ्रष्टमा गलत कार्यहरू हुन्छन्। त्यसैले हामीले जुन पथभ्रष्ट भनेर ऋषिहरूले भने यसलाई नराम्रो काम भन्यौँ, गलत काम भन्यौँ अथवा पाप कर्म भन्यौँ। धार्मिक कर्म भने चाहिँ के हो? जुन पथभ्रष्ट छैन, जुन काम गर्दाखेरि कहिल्यै पनि दुःख आउँदैन, सुख मात्रै आउँछ। जुन काम गर्दाखेरि सुखभन्दा बढी दुःख आउने सम्भावना छ त्यसलाई चाहिँ पथभ्रष्ट भनियो। त्यसैले यो मूल मार्गमा हिँड्नको लागि, ईश्वरीय मार्गमा हिँड्नको लागि एउटै कुरा मात्रै ध्यान राखे हुन्छ। एउटा कुरामा चाहिँ आफू विश्वस्त हुनुपर्छ कि मैले जे काम गरिरहेको छु, जुन बाटोमा हिँडिरहेको छु, यो बाटोले कहीँ लगेर अप्ठ्यारोमा त हाल्दैन। यदि यसका सम्भावनाहरू छन्, यो कामले कुनै न कुनै बेलामा लगेर मलाई दलदलमा हाल्छ भन्ने लाग्छ भने त्यो काम चाहिँ पथभ्रष्ट हुनु हो। जस्तै आफ्नो सोझो गरेर कहीँ कसैले काम गर्छ, जागिर खाएको छ, आफ्नो जुन नियम अनुसारको आर्जन हो, काम गरेपछि जुन जति तलब पाइन्छ त्यो तलबमा सन्तुष्ट भएर उसले त्यही पारिश्रमिक नै सबै कुरा हो भनेर आफ्नो पारिश्रमिकलाई मूल उद्देश्य बनाएर कर्म गरिराखेको हुन्छ। अब ऊ चाहिँ आफ्नो मूल मार्गमा छ, किनभने आफूले श्रम गरेर जुन मेहनतको कमाइ आउँछ त्यो मेहनतको कमाइ लिँदाखेरि कहिल्यै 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 दुःखमा पर्दैन, दुःखको सम्भावनै रहँदैन। यो चाहिँ सही मार्ग हो सुखको, तृप्तिको, सन्तुष्टिको लागि। अब अर्को एउटा बाटो पनि छ। आफूले गरेको जति पारिश्रमिक हो, जति पाउनुपर्ने हो त्यतिले पुगेन। अब उसले दोस्रो बाटो समात्यो, भ्रष्टाचारको बाटो। अलिकति कसैलाई दुःख दिएर पैसा आउँछ कि, सरकारी सम्पत्ति पो यताउता गरेर लिन सकिन्छ कि, कुनै अब बाटो जुन मूल बाटो हो त्यसलाई बिराएर अर्को बाटो लाग्यो। हो, पैसा त कमायो, पैसा त आयो, खोजेकै जस्तो भयो, तर आएर मात्रै हुँदैन। जति पैसा आउँदै जान्छ त्यति भित्रबाट भय बढ्दै जान्छ, डर बढ्दै जान्छ। ओहो, मैले पैसा त कमाएँ यसरी लिएँ, कहीँ कसैले थाहा पाउने पो हो कि, थाहा पायो भने त लगेर जेल जानुपर्छ, अप्ठ्यारो हुन्छ। घर परिवारले त रमाइलो गरे होलान्, उनीहरूले त बाउले पैसा कमायो क्या रमाइलो भनेर मोज गरे होलान्, तर कमाउने मान्छेलाई चाहिँ भित्र भय रहन्छ, डर रहन्छ। कुनै दिन समातिएला, कुनै दिन जानुपर्छ, जहिले पनि डराएर बस्छ। यसको अर्थ उसको सुख त्यही दिनबाट गयो जुन दिन उसले भ्रष्टाचार सुरु गर्यो। उसको सुख जुन सुखको लागि काम गरेको हो, काम गरेको सुखकै लागि त हो। यो पैसा भ्रष्टाचारै गरेर भए पनि धेरै पैसा कमायो भने म सुखी हुन्छु, मेरो परिवार सुखी हुन्छ, आनन्दित हुन्छु, तृप्त हुन्छु, सन्तुष्टि हुन्छु। गरे त त्यसैको लागि हो। तर यस्तो गलत बाटो समाइदियो कि भ्रष्टाचार गर्न पाएको छैन, त्यही दिनबाट सुख होइन दुःख चाहिँ आयो मनमा। अब भय एक प्रकारको डर बस्यो मनमा, के गर्ने होला, थाहा पायो भने के हाल हुन्छ होला। र हाल हुन्छ मात्र होइन, हुन्छ नै, कुनै न कुनै दिन त थाहा हुन्छ। फेरि गलत गर्ने बानी लागेपछि एक दिन गरेर चुप लाग्न सक्दैन व्यक्ति। आज एक दिन ठिक छ गलत काम गरेँ, अलिकति पैसा आयो, भोलिदेखि चाहिँ गर्दिनँ। सुरुमा त भन्छ पनि, एकपटकलाई गरौँ, भोलिदेखि नगरौँ, गर्दिनँ भन्छ। तर के भने बानी लाग्यो नि, अस्ति त कमाएँ त्यसरी आयो, कसैले समातेन, थाहा पाएन, भोलि चाहिँ किन नगर्ने, मौका आएछ गरिहालौँ न। अनि आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, त्यसैमा अभ्यस्त हुन्छ। अनि गलतै काम निरन्तर बढ्दै जान्छ। त्यसपछि कुनै न कुनै दिन समातिनु छ, गएर नर्कमा पर्नै छ, जेल पर्नुपर्छ।
खोजेको त ठिक हो, उसले खोजेको सुखै हो, आनन्दै हो, तर बाटो गलत लियो हो, यही हो पथभ्रष्ट, गलत बाटो लिएर कमाउन खोज्नु। त्यसै गरी अरू कुराहरूमा हेरौँ हामी, जसरी भए पनि आफ्नो स्वार्थ पूर्ति भए पुग्छ। स्वार्थ पूर्ति भनेको के हो? मैले जे पाएपछि सुखी हुन्छु भन्ने ठानेको छु, तृप्त हुन्छु भन्ने ठानेको छु, त्यो वस्तु मलाई जसरी पनि चाहियो, चाहे जतिसुकै नराम्रो काम गर्नु किन नपरोस्। अब हाम्रो अहिलेको सोचाइ के छ भने पैसा भएपछि सुख हुन्छ। सुखको, तृप्तिको, सन्तुष्टिको आधार पैसा हो। यदि सुख पाउनु, तृप्त हुनु, सन्तुष्ट हुनु ईश्वरीय मार्ग हो भने यो ईश्वरीय मार्गमा पैसाले मात्रै हिँडाउन सक्छ। बिना पैसा हामी ईश्वरीय मार्गमा हिँड्न सक्दैनौँ, आनन्दको बाटोमा हिँड्नै सक्दैनौँ। आनन्दित हुनलाई पैसा चाहिन्छ भन्ने हामी सबैको धारणा छ। त्यसैले हामी पुरा पैसा कमाउनतिर लागेका छौँ। अब पैसा कमाउनु ठिक हो, ईश्वरीय मार्ग पनि हो, किनभने सम्पत्ति एउटा शक्ति हो र शक्ति आर्जन गर्ने बाटोमा जानु ईश्वरलाई कमाउनु हो, ईश्वरीय मार्गमा बढ्नु नै हो। शक्ति भन्नु र ईश्वर भन्नुमा फरक छैन। त्यही भएर ईश्वरलाई शक्तिको रूपमा पूजा हुन्छ। शक्तिशाली नभइदिए भए त कसैले ईश्वर पनि मान्दैन थियो। जहाँ पनि शक्ति छ त्यतापट्टि ईश्वर छ, ईश्वरीय गुण छ भन्ने बुझ्नुपर्छ। अब शक्ति कमाउन व्यक्ति हिँड्यो, सम्पत्ति कमाउन हिँड्यो, तर त्यसलाई कमाउँदाखेरि जुनसुकै बाटो पनि लिने, मैले सम्पत्ति कमाउनु छ किनभने मलाई सम्पत्तिले सुख दिन्छ। अब त्यो सम्पत्ति कमाउँदाखेरि अरूले जतिसुकै दुःख पाओस् मतलबै छैन। अरूले दुःख पाए हुन्छ, मैले सुख पाउनुपर्छ, म धनी हुनुपर्छ, मैले पैसा कमाउनुपर्छ, तर अरू जतिसुकै दुःख पाए पनि हुन्छ, अरू मरे पनि हुन्छ। यो पथभ्रष्ट। जसरी हामीले कुनै व्यापार गऱ्यौँ, व्यवसाय गऱ्यौँ, अहिले हेर्नुहोस् त कति मिलावट छ, मिसावट छ। अब त्यो अखाद्य खानेकुराहरू मिसाएर बिक्री गर्दाखेरि त्यो चिज खाएर मानिस कति रोगी हुन्छन्, कति बिमारी हुन्छन्, कति मान्छे मर्छन्, हामीलाई मतलबै छैन। मरे मरुन् न, अरू मर्ने त हो नि, तर मलाई त पैसा आउँछ नि, मलाई आए भइहाल्यो नि, म धनी हुन पाए भइहाल्यो नि। सारा संसार अरू सबैजना तडपे हुन्, दुखी हुन्, रोगी हुन्, मरुन्, मलाई मतलब छैन, मलाई पैसा आए पुग्यो। यो पथभ्रष्ट हुनु हो, यो गैर ईश्वरीय मार्ग हो। यसले चाहिँ मान्छेलाई नर्कमा लिएर जान्छ, उसको जीवनलाई कष्टकर बनाउँछ। किनभने जस्तो कमाइ गर्छौँ त्यस्तै खान्छौँ, आफ्नो कमाइ खाने हो। गलत काम गरेपछि त गलत सजाय पाउनै पर्छ। आगोमा हात हालेपछि त पोल्छ, जतिसुकै मलाई नपोलोस् भनेर पनि हुँदैन। आगोको स्वभावै पोल्नु हो, यसले पोल्छ। गलत कामको स्वभावै दुःख दिनु हो। त्यसकारण गलत काम गरेपछि त दुःख पाइन्छ, कुनै शङ्कै छैन। र गलत काम गर्नलाई हामीलाई यो लोभले प्रेरित गर्छ। लोभको कारणले हामी गर्छौँ। लोभ भनेको के हो? छिटो सुख आर्जन गर्ने गलत बाटो। जस्तो सुकै बाटो भए पनि हुन्छ, मलाई मैले खोजेको कुरा पाए पुग्छ। अब अहिले हेरौँ न, तरकारीहरूमा हेरौँ, खाद्यान्नहरूमा हेरौँ, दुधमा हेरौँ, कति मिलावट मिसावटको कुराहरू आउँछ। दुध पनि खान योग्य छैन, यति धेरै विषादी मिसाइएको छ। दुध नफाटोस् भनेर मिसाउने अर्को कुरा छ। अर्को चाहिँ दुध बाक्लो बनिरहोस्, हेर्दाखेरि राम्रो देखियोस् भनेर मिसाउने अरू केमिकलहरू छ। विभिन्न प्रकारका अखाद्य सामग्री मिसाएर कुनै चिज खान योग्य छैन। बच्चालाई दुध खुवाउनुपर्छ, बिरामीलाई दुध खुवाउनुपर्छ। बच्चा बिरामीलाई खुवाउने दुध यति हानिकारक छ कि खाएपछि झन् रोगी अरू रोगी हुन्छ, निको हुने त कहाँ कुरै छैन। पोषण छैन त्यो दुधभित्र। त्यस्तो बजारमा बिक्री हुन्छ र जसले बिक्री गर्छन् उनीहरूलाई आफ्नो पैसा भए भयो, आफूले कमाउन पाए पुग्यो। अरू सारा दुनियाँ दुध खाएर मरुन्, रोगीहरू मरुन्, बच्चाहरू मरुन्, रोगी हुन्, मतलब छैन। तरकारीलाई हेरौँ, यति धेरै विषादी प्रयोग गरेको छ, खान योग्य छैन। त्यो जसले तरकारी बनाएको छ उसलाई थाहा छ, खेती गर्ने मान्छेलाई थाहा छ यसमा मैले विषादी हालेको छु।
कि यो खान योग्य छैन, आफू खाँदैन, आफू चाहिँ डराउँछ, तर बिक्री गर्दा हुन्छ, अरूले खाए हुन्छ, जस्तो दिए पनि हुन्छ। कुनै पनि कुरा त्यस्तै नै छ, धेरै कुरामा त्यस्तै छ। अब खाद्यान्न किन्न गयो भने कति ठाउँमा ढुङ्गा मिसाएको हुन्छ, माटो मिसाएको हुन्छ। अब के भयो र, 100 किलो अन्नमा 1 किलो माटो मिसाएर के पो फरक पर्ला र? तर 1 किलोको पैसा त मलाई बढ्यो। 1000 किलो गऱ्यो भने त 10 किलोको बढी पैसा आयो। उसलाई त धेरैमा थोरै मिसाउँदाखेरि मान्छेले थाहा पनि पाउँदैनन्, मलाई फाइदा पनि भयो। यसरी गलत कार्य गरेर अरूलाई दुःख दिएर अरूलाई सताएर सुख खोजेको छ, यसलाई चाहिँ शैतानी सुख भनेर भनिन्छ कि यो चाहिँ राक्षसी सुख भयो। खोज्न त खोजेको हो, तर अरूलाई पीडा दिएर सुख खोज्नु, अरूलाई दुःख दिएर सुख खोज्नु यो दानवीय मार्ग। अरूलाई सुख दिएर खुसी खोज्नु यो ईश्वरीय मार्ग। र दानवले जहिले पनि दुःख दिन्छ र जसलाई पनि दुःख दिन्छ। दानवीय बाटोमा हिँडेपछि त दुःख पाउनु स्वाभाविक कुरा हो। ईश्वरीय बाटोमा हिँड्यो भने सुख पाउनु त्यो पनि स्वाभाविक कुरा हो। ईश्वरीय मार्ग यति मात्रै हो कि कसैलाई पनि दुःख नदिइकन, कसैलाई नोक्सान नपुर्याइकन म आर्जन गर्न सकौँ। के को आर्जन? सुखको आर्जन, खुसीको आर्जन, तृप्तिको आर्जन, सन्तुष्टिको आर्जन। यो ईश्वरीय बाटो हो। यो बाटोमा हामी हिँड्यौँ भने कहिल्यै कहिल्यै दुःख पाउँदैनौँ। न यो जन्ममा दुःख, न अर्को जन्ममा दुःख। जुन व्यक्तिले यो जन्ममा दुःख पाएन त्यसले अर्को जन्ममा पनि दुःख पाउँदैन, र जसले यो जन्ममा दुःख पायो त्यसले अर्को जन्ममा पनि दुःख पाउँछ। किनभने एउटै श्रृङ्खला हो, उही अगाडि बढ्दै जाने हो, उही स्थिति अगाडि बढ्ने हो। त्यस कारणले कतिलाई हामीले सन्तुष्ट बनाएर आर्जन गऱ्यौँ भन्ने हो। यहाँ कति मानिसहरू छन् गलत काम गरेर आर्जन गर्ने अनि अलिकति लगेर दुखी गरिबहरू खोजेर थोरै खान दियो भने, अलिकति मद्दत गर्यो भने मैले धर्म गरिहालेँ नि, पाप दिनभरि गरियो, अब भ्रष्टाचार गरियो, अरूलाई ठगियो, गलत व्यापार गरियो, पैसा आयो, तर आएर के भयो त? गलतै काम गरेर आए पनि के भयो र? अलिकति दान दिउँ न, अलिकति धर्म कर्म गरौँ, पूजापाठमा लगाउँ, अनि अलिकता गरिबहरूलाई दान दिउँ, त्यसपछि त पाप कटिहाल्छ नि। यस्तो सोच राख्ने व्यक्तिहरू पनि छन्। यस्तो धर्मको केही अर्थ छैन। पापको कमाइले धर्म गर्नु त्यो पनि पापै गर्नु हो। पापको कर्मबाट, गलत कर्मबाट आएको आर्जन कसैमा पनि खर्च गर्नु अथवा दान दिनु, यो दानले पुण्य होइन, अरू पाप बढाउँछ। किनभने दान दिने पैसा यस्तो हुनुपर्छ जुन आफ्नो मेहनतको हुनुपर्छ, आफ्नो पसिना बगाएको, आफ्नो मेहनतबाट आएको सम्पत्ति हुनुपर्छ। अर्काको सम्पत्ति दान दिनु त जसले पनि जानेको छैन, उसको सम्पत्ति हो, मलाई के मतलब। भन्छन् नि, उल्फाको धन फुपूको श्राद्ध। अब फुपूसँग के भयो र? त्यो प्रेम छैन, जसरी श्राद्ध गरे पनि भयो। अनि फोकटमा आएको सम्पत्तिको के मतलब? आयो जसलाई दिए पनि भयो, माया हुँदैन, प्रेम हुँदैन। यसले कहिल्यै पनि सन्तुष्टि दिँदैन। जतिसुकै दान गरे पनि तृप्ति आउँदैन, सन्तुष्टि आउँदैन, भित्र डाहा बनिरहन्छ। अरूलाई पीडा दिएर आएको आर्जन गरेको सम्पत्तिले जहिले पनि पीडा दिइ नै रहन्छ आफूलाई। त्यसैले म बार बार भन्ने गर्छु, कसैको पनि पीडा खानुहुन्न है। जस्तो हामी खान्छौँ हाम्रो मन त्यस्तै बन्छ, हाम्रो शरीर त्यस्तै बन्छ। पीडा खाएपछि आनन्द त कहिल्यै पनि आउँदैन। पीडा खाए पीडै हुन्छ, आनन्द खाए आनन्दै हुन्छ। त्यसैले कहिल्यै पनि कसैको पीडा खानु नपरोस्, अरूलाई दुःख दिएर आएको आर्जन गरेको सम्पत्ति कहिल्यै खानु नपरोस्, आफ्नो पनि र अर्काको पनि। हामी कसैको घरमा पाहुना लाग्न जान्छौँ, अब पाहुना लाग्न गएको उसले दियो, हामीले खायौँ, तर उसले कसैलाई पीडा दिएर कमाएको छ, र त्यो खाना खायौँ भने हामी पनि पीडित हुन्छौँ। पीडाबाट आएको आर्जन पीडा नै दिन्छ, जसको खाए पनि, मेरो खाए पनि, अर्काको खाए पनि। त्यसकारण जसले गैर कानुनी काम गरेर, भ्रष्टाचार गरेर या अरूलाई सताएर, अरूलाई दुःख दिएर, विषादीयुक्त अखाद्य खानेकुराहरू बिक्री गरेर पैसा कमाएको छ, त्यस्ता व्यक्तिहरूको घरमा गएर कहिल्यै खाना खानुहुन्न। त्यहाँ गएर खाना खायौँ भने हामीले पनि भोग्नुपर्छ। सधैँ मान्छेले पनि जसले अरूलाई दुःख दिएको छैन त्यसले पनि त्यो पीडा भोग्नुपर्छ। त्यही भएर के भनियो भने शुद्ध अन्न खाऊ है भनियो, पवित्र अन्न खाऊ भनियो। हामीले पवित्रको गलत अर्थ लगायौँ। पवित्र शुद्ध अन्न भनेको कसैले नछोएको, आफैले पकाएको, अरूले नपकाएको, त्यसलाई शुद्ध ठान्यौँ। यहीँनिर गल्ती भयो, त्रुटि भयो। अरूले नछोएको शुद्ध होइन। पकाउने त जसले पकायो नि त्यसै गरी पकाउने हो। बाबु अलिकति सफा गरेर बनाऊ है भने हुन्छ। यो जातले बनाएको ऊ जातले बनाएको खानुहुन्न भन्ने होइन। जसले बनाए पनि हुन्छ, शुद्ध गरेर बनाएपछि, तर पवित्र खाना हुनुपर्छ। पवित्र भनेको कसैलाई पनि दुःख नदिकन आएको आर्जन, आफ्नो मेहनतले कमाएको कमाई। यो कमाई चाहिँ हामीले खायौँ भने यो चाहिँ पवित्र खाना खायौँ। पवित्रताको अर्थ यति हो। अनि यहाँ जात छुट्याइयो, फलानु जातले पकाएको खानुहुन्न भनियो। वास्तवमा यो नबुझेर हो। जात भनेको के हो भने नि, पहिला कर्मको आधारमा जात छुट्याइयो। हेर्नुहोस्, कसले कस्तो कर्म गर्छ त्यो जात। एउटा ब्राह्मणको छोरा छ, तर उसले फरक फरक काम गर्छ नि। अब उसका चार भाइ छोरा छन् भने एउटै काम त गर्दैनन्, फरक फरक काम गर्छन्। फरक काम गरे भने कामको आधारमा ती चार जातमा जाने भए। एउटै ब्राह्मणको छोरा चार जातको हुन्छ, एउटै जातको हुँदैन। यदि उसले गलत गरेर एउटाले कमाएको छ, नराम्रो गरेर कमाएको छ भने त्यो तल्लो जातको। तल्लो जात भनेको कर्मको आधारमा हुन्छ। जसले नकारात्मक कर्म गरेर कमाई गर्छ त्यो तल्लो जातको, त्यसले छोएको खानुहुन्न, त्यसको घरमा खानुहुन्न। जति पनि भ्रष्टाचार गर्ने व्यक्तिहरू छन् ती सबै तल्ला जातका। जसले पनि अरूलाई पीडा दिएर कमाउने व्यवसाय गरेका छन् ती सबै तल्ला जातका। उनीहरूले पकाएको, उनीहरूले छोएको अशुद्ध खाना हुन्छ, उनीहरूको अन्न नै अशुद्ध हुन्छ। त्यसैले त्यस्ताको घरमा खानुहुन्न भनेको कुरा नबुझेर यहाँ पहिल्यैदेखि जात छुट्याएर चाहिँ अनि यो तल्लो जातको यसले पकाएको खानुहुन्न भनेर भनियो। यो चाहिँ अत्यन्तै त्रुटि भयो, नजानेर त्यस्तो भएको। कर्मको आधारमा जात हुन्छ, न कि जन्मको आधारमा। जन्मको आधारमा कसैको जात छुट्टिँदैन, कर्मले छुट्याउँछ। सिधा सिधा कुरा छ नि। जसले ज्ञानमुखी कर्म गर्छ त्यसलाई ब्राह्मण भनियो, जसले शक्तिमुखी कर्म गर्छ त्यसलाई क्षत्रिय भनियो, जसले धनमुखी कर्म गर्छ उसलाई वैश्य भनियो। अब यो केही आधारहरू छन् पहिला छुट्याएको पनि, तर यसको मूल सार चाहिँ के हो भने नि, अरूलाई पीडा दिएर आर्जन गर्ने व्यक्ति अछुत जात, भ्रष्टाचार गरेर कमाउने व्यक्ति अछुत जात, जसले सबैलाई सुख दिएर कमाएको हुन्छ त्यो चाहिँ उच्च जात, उच्च कुल, त्यति मात्रै हो। यति बुझे पुग्छ। जसले सुखको मार्गमा लैजान्छ, सबैको कल्याण गरेर, सबैको हित गरेर, कसैलाई पनि दुःख नदिएर सुख आर्जन गर्न खोज्नु, सन्तुष्टि तृप्ति आर्जन गर्न खोज्नु ईश्वरीय मार्ग हो। अरूलाई पीडा दिएर, अरूलाई दुःख दिएर सुख आर्जन गर्न खोज्नु यो दानवीय मार्ग हो। खोजेको चाहिँ एउटै हो, दुईटैले खोजेको एउटै हो, सुखै खोजेको हो। तर हामीले सुख खोजेर पनि सुख पाएनौँ भने विचार गरौँ हामी कुन मार्गमा छौँ, पथभ्रष्ट भयौँ। दानवीय मार्गमा गएर खुसी खोज्नु पथभ्रष्ट हुनु हो। ईश्वरीय मार्गबाट खुसी खोज्नु चाहिँ आफ्नो हाइवे राजमार्गमा हिँड्नु हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।